चियामा डुबायो नि त होइन, चियामा है, चियामै खालि लग्यो नि त, चियामा मोमोमा।
एकताल जो
के त अब उनीहरूको भएन।
माइला जो एकताल अनित थापालाई भेट्नु जानुभएको थियो नि दसैँको लागि।
के भन्नु अब गाउँको चोरहरू अब चोरै चोर भनिदिइहाल्यो होइन।
हुन्छ नि, काँटा पनि बनाएर ल्याइदियो।
नमस्ते सेवारो फ्याफुल्ला, सम्पूर्णमा स्वागत भन्न चाहन्छु युट्युबमा। धेरै दिन भयो भ्लग नगरेको, अनि त्यस्तै छ अवस्था भने एकदमै समय मिलाउनु चाहिँ नसकेको अवस्था भइरहेछ।
अलिकति हालौँ।
म चाहिँ एउटा काम कुरोले गर्दा र
यो त गुलियो छैन नि फेरि।
पिरो नभएको तपाईँलाई?
यो त गुलियो
म पनि पत्तामै खान्छु भनेको प्लेटमा दिइरहनु भएको छ, काँक्रा साजेर ल्याइदिनु भएको छ बडीले, हामी त्यही खाँदैछौँ बडा। अनि आगोले चाहिँ काम गर्नुहुँदैछ, यहाँ ट्याङ्की रहेको छ एउटा, त्यसको प्रोटेक्सन होला है। अन्त हाम्रो समिति चाहिँ अहिले लगभग कति अझै जोडिँदै छैन आगो समितिमा है बडा?
जोडिँदैछ
अहिले। 30-40 घरले जोडिन्छु अझै भन्दैछ। होइन,
जोडिँदैछ, अब मिटिङ राखेर सबैलाई जोडाउनु।
काम हेरेर तिनीहरू सबै आउँछ नि।
आउने आयो है, आउने अब गयो गयो भन्नु।
अनि यहाँ छौँ आज हामी अमित जोजोको घरमा। बडी पनि देखिरहनु भएको छ, पछि आमेन पनि हुनुहुन्छ। र कुराकानी के गरौँ भन्दै थियो भन्दाखेरि हाम्रो जो परिवर्तन समिति एउटा समाज हामीले गाउँमा स्थापित गरेको छौँ, यो चाहिँ हाम्रै गाउँघरमा जो समस्याहरू रहेको छ, यो समस्यालाई चाहिँ अब केही हदसम्म भए पनि एउटा है बडा हामी सबै मिलेर होइन पुसाइ?
हजुर, हजुर।
सबै मिलेर चाहिँ एउटा समाधान गर्नेपट्टि चाहिँ लागेको छौँ। हामी चाहिँ कस्तो गरेको छौँ भनेदेखि हामी जति अब 40-45 घर जतिजना पनि समेटेको छौँ, एउटा समितिले, समाजले, हाम्रो समितिले जो एउटा निर्णय लिन्छ त्यो निर्णय मुताबिकै हामी काम गर्ने, चाहे त्यो पोलिटिकल होस् चाहे त्यो सामाजिक कामहरू होस्, अन्त त्यसरी बनाएको छौँ नि त। लगभग अहिले कति पुग्दैछ जोजो हामीले बनाएको?
सुरु गरेको हामीले 2.5 वर्ष।
2 वर्ष। 2.5 वर्ष।
2.5 वर्ष।
2.5 वर्ष जस्तो भयो।
2.5 वर्ष भयो।
यो अवधिमा के कस्तो लाग्दैछ बडा? गाउँमा केही गर्नु सकिन्छ कि हामीले भन्ने जस्तो लाग्दैछ कि?
सक्छ जस्तो लाग्छ, सक्छ।
लाग्छ होइन, सक्छ, गर्नु पनि पर्छ।
यत्रो कामहरू हामीले गऱ्यौँ, सक्छ नि।
सक्छ किन, अब हामीले प्रायः त अब सकिसकेको छौँ।
कसैले नचिताएको काम त गरिरहेको छौँ।
यत्रो यत्रो ठुलो ठुलो बाजेहरू त किन सक्दैन?
मारे ज्यानले। जताबाट पनि टोपी लाउनेले मलाई नै भन्छ, उताबाट मलाई नै
कुरो चाहिँ के भन्दाखेरि अब अलिकति म उयसमा पनि जान्छु, के अरे जस्तै हामीले गरेको काम एउटा त बाटोको थियो, अनि हामीले गाउँमा यो सानसानो कामहरू त गरिरहेको छौँ, जस्तो कि बिमारी अवस्थामा रहेकोहरूलाई अलिअलि के कसो गर्नु सकिन्छ र गाउँघरमा अब जस्तो कि जति हाम्रै पहलमा भनौँ न है, महेश जोले छाना च्यादरहरू इत्यादि पालसाल अलिअलि यतात्यता त्यो सानसानो कामहरू त गर्दैछु। अनि अर्को विशेष चाहिँ के थियो भनेदेखि रासिनको पनि काम गरेको छौँ। जो समितिले चाहिँ जो हाम्रो यो अस्ति जो मैले ब्लगहरू अगाडि हाल्दै थिएँ, एउटा अब समाजलाई हाम्रो जो ओह्रालोको बासिन्दाहरू छ, गाह्रो छ अवस्था, घाम यो खाले लाग्छ, उकालो जाँदा जाँदा कसैलाई प्रेसर बढ्नेहरू स्थिति पनि भयो है, लडेको स्थितिहरू पनि भयो। अनि अब जमाना अनुसार हामी पनि अलिकति के अरे गर्नु सक्ने कामहरू चाहिँ गरौँ भन्ने चाहिँ एउटा विचारमा आयो नि त।
विचारमा आइरहेछ, अब बिस्तारै बिस्तारै गर्दै लाँदैछौँ। अब अझै अरू अझै धेरै काम अझै गर्नु पनि छ।
योपालि चाहिँ अब के भयो भनेदेखि रासिन चाहिँ यहीँ
तलै झार्ने।
यो महिना चाहिँ यहीँ आउनु पऱ्यो।
हजुर, अस्ति चाहिँ अब गुम्बामा आएर दिनुभएछ।
त्यो चाहिँ अब अचानकमा पऱ्यो हो। अब हाम्रो समितिभरिको मान्छेलाई पनि कसलाई खबरहरू पनि थिएन। फेरि अब हाम्रो पनि अब समितिभित्रमा अब त्यस्तै अचानक कहाँ कुद्नुपर्ने भइरहेको थियो हो। त्यही भएर चाहिँ हामीले त्यो दिन माथि नै थापौँ योपालि निर्णय गरेँ होइन। योपालिदेखि चाहिँ अब हामीले माथि भनिरहेको छु रासिन डिलरलाई, योपालिदेखि चाहिँ हामी माथि थाप्दिनँ, तलै थाप्छौँ भनेर चाहिँ भनिरहेको छु।
तल हाम्रो घरमा।
हाम्रो घरमा।
अनि यो चाहिँ खासमा चाहिँ कुरो के भनेदेखि डिलर जो छ, विभाग जो हुनुहुन्छ, भुटान सप्लाई अफिस, हामीले विरोध जनाएको चाहिँ होइनौँ।
होइन, के कमाउँदैछ उहाँहरूले, के गर्नुहुँदैछ, हामीलाई त्यसमा के कुनै पनि केही पनि सरोकार पनि छैन होइन।
मतलबै छैन।
मैले अस्ति घाइते यताउता कुरा सुनेँ, तर त्यो कुरो छोडिदिउँ। अब त्यो मान्छेले गरेको कुरो के के आइबस्छ बस्छ बडा होइन, कानमा आगो
अब हामी सुन्दैन पनि, त्यो सुन्नु पनि हुँदैन।
सुन्दिनौँ पनि। तर हामीलाई चाहिँ जुन समस्या थियो हामी यहाँबाट उहाँ रासिन हेर्नु जाँदाखेरि अन्त त्यो समस्या चाहिँ समाधान होस्, अनि जुन स्केलमा आउँदैछ त्यो स्केलमा चाहिँ हामीले हामीलाई रासिन दिया जाओस् भन्ने चाहिँ एउटा जनगुनासो भनौँ न, एउटा कम्प्लेन त हामीले गरेको होइनौँ।
हो नि,
तर हाम्रो जो एउटा गाउँ डल्लै अब नाम्सु छ, लामा गाउँ छ, बिच गाउँ छ, एउटा जनमानिसको गुनासो चाहिँ हामीले एउटा राख्ने काम गऱ्यौँ। यसमा चाहिँ नाम्सुको बालासँग लगभग 17वटा समाज, हाम्रोसँग चाहिँ 18वटा भयो बडा होइन आगु। यो मध्येमा हाम्रो समितिले एउटा लेटर अनि नाम्सुको कोपिला समाजले चाहिँ एउटा लेटर चाहिँ गरेको थियो, दुईवटा मात्रै भयो है।
दुईवटा गरेको।
अरू पनि थियो, जोडिन्छु हामी पनि दिन्छु यो त्यो भन्नेहरू पनि थुप्रै हुनुहुन्थ्यो, तर खै के हो उहाँहरूले चाहिँ दिनुभएन।
अहिले खास छैन।
तर दिनुहुन्छ होला उसमा। यता बस्नु न, आँखी फेरि हाम्रो आँखी कम त डुलिन्छ।
खुट्टा धुनु पऱ्यो नि त।
सानो छेपारो खाएको नि त।
अनि त्यस्तो कुरोहरू छ। हामी उहाँहरूसँग कुनै पनि त्यो विषयमा पनि अब हामीलाई रिस आरिस त्यो हाम्रोमा छैन पनि होइन, हामी गर्नु पनि चाहेको होइन। तर यति हो, हामीलाई चाहिँ एउटा सुविधाजनक हाम्रो गाउँमा के अरे एउटा यो रासिनको पनि ठाउँ मिलाउँछौँ र त्यो ठाउँमा आएर चाहिँ डिलरले दियो भनेदेखिलाई चाहिँ हामीलाई सुविधा हुन्छ भन्ने कुरोहरू छ, त्यति मात्रै हो।
त्यति मात्रै हो नि हाम्रो समस्या।
र अरू अरू ठाउँको थुप्रै मेसेजहरू आएको छ, कमेन्ट आएको छ रासिन विषयमा लिएर, जो चाहिँ अब डिलरले कम्ती दिएको होइन, त्यहाँबाट उहाँहरू ठगिएको लुटिएको भन्ने कुरोहरू थुप्रै छ। र म चाहिँ हामी चाहिँ के भन्न चाहन्छु भने हामीले जसरी गऱ्यौँ एउटा समितिले एउटा यहाँ जनमानिसको लागि, तपाईँहरूले पनि सधैँ एउटा पत्रचार चाहिँ गर्नु सक्नुहुन्छ नि त। अब फुड एन्ड सप्लाई अफिसमा गएर पत्रचार गर्नु सक्नुहुन्छ, त्यहाँ गएर आफ्नो गुनासो राख्नु सक्नुहुन्छ होइन।
हो नि,
यसमा न झैझगडाको कुरा आयो, भाला वर्षा लगेर न न्यु खोज्ने जाने कुरा आयो होइन।
हो नि, आउँदैन नि।
तर एउटा अब आधिकारिक रूपमा तपाईँहरूले यो पहल चालेर त्यो पनि गर्न सक्नुहुन्छ। अरू के छ बडा यसो गाउँको अहिले? अन्त अब हाम्रो प्लानिङ चाहिँ थुप्रै छ हिजो,
अहिले ठिकै छ,
प्लानिङ त थुप्रै छ, अब बिस्तारै बिस्तारै गर्दै जानुपर्छ।
प्लान थुप्रै छ, गर्नुपर्ने कामहरू पनि थुप्रै छ।
एकैचोटि त सबै कुरो त एकैतालमा त कहाँ सकिन्छ त होइन।
दसैँ अगाडिको पनि भनिदिइराखिदिनुहोस् न अन्त,
अब योपालि चाहिँ हाम्रो समितिले चाहिँ दसैँमा चाहिँ एउटा सानो भन्दा पनि अब ठुलै मनोरञ्जन गर्ने हामीले फर्स्ट उपलब्धि गरेको खुसीमा चाहिँ योपालि हामी हाम्रै आँगनमै मनोरञ्जन गर्दैछौँ है। त्यसमा हामी सबै अब
नभने खोर्सानी भन्दैन खोर्सानी।
खेल्ने कुद्नेदेखि लिएर सबै कुरा पिङसिङ इत्यादि सबै कुरा चाहिँ प्रबन्ध गरिरहेको छौँ।
पिङसिङ इत्यादि कुरो।
पानीहरू यसो त
र यसको पर्पज चाहिँ के हो भनेदेखिलाई चाहिँ हामी समितिमा हिन्दू समुदायका पनि छौँ, क्रिस्चियन समुदायको पनि छौँ,
आउनुहोस्, बस्नुहोस्।
बस न।
बुद्धिस्ट धर्मावलम्बीहरूको पनि छौँ होइन। तर यो कुरोले गर्दाखेरिलाई चाहिँ के लागिरहेको थियो भन्दाखेरि अब हामी बुद्धिस्टले तामाङहरूले लोसार मनाइहाल्छौँ बडा, अब क्रिस्चियनले क्रिसमस मनाइहाल्छ पुसे
कहाँ भयो?
डिसेम्बर
होइन। अनि फेरि यता
पानी खान्छ, चिसो खान्छ होला।
25 डिसेम्बर जोड मनाउने।
तपाईँको के अरे अब हिन्दूले दसैँ तिहार चाडबाड मनाइहाल्छ।
दसैँ तिहार मनाइहाल्छ।
अब पहिला चाहिँ के हुन्थ्यो भनेदेखिलाई चाहिँ सबै एकाठी हुन्थ्यो नि त बढी, दसैँ मनाएको सबैले मनाइहाल्थ्यो नि त दसैँहरू, दसैँ तिहार। अन्त त्यो अहिले गाउँमा त्यो कुरोहरूले गर्दाखेरि जस्तो कि त्यो कुरो भाग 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 भएको कारणले गर्दाखेरि चाहिँ गाउँ अब पहिलाको चाडबाड आएको जस्तो खालको नै हुँदैन।
हुँदैन।
अनि योपालि चाहिँ हामीले अब मनोरञ्जन गर्ने धेरैजसो हाम्रो अब भाइ बहिनीहरू गाउँको साथीभाइहरू त पलायन भएर गएको छ। ज्यादातर गाउँमा हेर्नु हो भनेदेखि बुढाबुढी मान्छेहरू मात्रै रहिआइरहेछ बडा यो होइन गाउँमा त अहिले त।
हो नि, हो नि।
अन्त यसो मनोरञ्जन चाहिँ गर्ने र सबैलाई एउटा ठाउँमा लिएर हाम्रो जो चाड छ त्यो चाडहरूलाई एकदम राम्रोसँगले मनाउँ भन्ने चाहिँ अब एउटा विचार। सँगसँगै अझै भुल्नेछ जो जसले के भुल्यो भन्नु त, भुल्यो नि तपाईँले बडा, के भुल्यो भन्नु त?
के भन्नु,
के बोले
आगो पुसाइ ऊ बत्ती हाल्ने हो ओह्रालो।
बत्ती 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 बिर्सेछ।
हामी चाहिँ यो
बत्ती त अब यो दसैँ अब सुरु भन्नुभन्दा अगाडि कमसेकम हप्ता दिन अगाडि त रेडी गरिसक्नु पऱ्यो नि हामीले।
माथि हाम्रो माइलाको देखिन्छ, हाम्रो तलसम्म मनोज भाइ घरसम्म
सबै
ओह्रालो हजुर हजुर।
बत्ती चाहिँ हामी गर्छौँ।
तलसम्म चाहिँ एकदम रेडी,
अनि खासमा चाहिँ के भन्दा चाहिँ
स्ट्रिट लाइट हाम्रो रेडी हुन्छ त्यति बेलासम्म।
त्यति बेलासम्म।
स्ट्रिट लाइटको कुरा चाहिँ अब हुनु त यहाँ गाउँमा यता कता स्ट्रिट लाइट हालेको रहेछ पञ्चायतबाट। त्यो हालेर चाहिँ हामीले आरएसले गरेको होइन है फेरि है बडा।
त्यो त होइन नि, त्यो त हामीलाई थाहा पनि छैन, अहिले सुनेको।
यो बाटो बनाउन बाटो बनाउँदै प्लानिङ भएको नि त हिजो।
हाम्रो त बाटो जब सुरु गऱ्यौँ त्यति बेला हामीले सोचेको थियौँ यहाँ चाहिँ हामीले स्ट्रिट लाइट पनि हाल्नुपर्छ भनेर चाहिँ हाम्रो सबै अब जति पनि जना सदस्य छ सबैले जनगुनासो पोखाएर चाहिँ बाटो मात्रै बनाएर हुँदैन, यति यसमा अँधेरो हुन्छ, स्ट्रिट लाइट पनि हाल्नुपर्छ है भनेर चाहिँ सबैले सोच विचार गरेर बोलेको थियो नि त।
अँध्यारो हुन्छ।
अब त्यो चाहिँ अब यसपालि चाहिँ पुरा हुन्छ।
अब त्यो हजुर त्यो स्ट्रिट लाइट भन्दाखेरि पनि अब फेरि कस्तो भनेदेखि तपाईँहरूले बुझिहाल्नुभयो, स्ट्रिट लाइट भन्दाखेरि अब बजारतिर देख्नुहुन्छ तपाईँहरूले होइन, त्यो के अरे आइरनको पोल होइन
सबै एकता भन्नु सक्ने पनि त रहेछ, गर्नुपर्छ नि।
पोलमा
आगो, त्यहाँबाट त्यो सोलर लाइटहरू हुन्छ।
होइन
हाम्रो चाहिँ त्यस्तो हुँदैन फेरि, त्यत्रो डरलाग्दो बजेटै छैन हाम्रो होइन। हामी चाहिँ के गर्छौँ, बाँस ल्याउँछौँ, बाँसलाई काटेर ठिक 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 जग्गामा राखेर चाहिँ जस्तो कि माइला जोजोको घरबाट एउटा लाइन निक्लिन्छ, भद्रसिंह आबिन घरबाट एउटा लाइन, एउटा बल्बको लाइन निक्लिन्छ, अमित जोगबाट एउटा, मेरोबाट एउटा, तल बडाकोबाट एउटा, त्यसरी निकालेर चाहिँ ओह्रालो चाहिँ बाटो ओह्रालो चाहिँ झिलिली बनाउने। त्यो चाहिँ सायद हामीले पर्मानेन्ट हिसाबले नै
पर्मानेन्ट हो त्यो चाहिँ।
गरेको
गर्नु चाहेको। जस्तो कि बाटोमा कोही बेला दुख बिमार हुन्छ, कोही बेला के पर्छ, कोही बेला राति हुँदा हिँड्नुपर्छ, मान्छेलाई चाहिँ सुविधा होस् भन्ने हिसाबले चाहिँ हामी आफ्नै खर्चमा गर्ने भन्ने विचार छ।
बस्नु
अन्त बल्ब भन्दा चाहिँ त्यो 250 वाटको कि 40 वाटको एलइडी एउटा लाइट आउँदो रहेछ कि, त्यो लगायो भने चाहिँ सजिलो होला। खाँदा गर्दा आँखाले रड्डी गरिदियो हेर्नु न
हालिदियो नि।
बमी आँखे।
हेर्दैन त हौ, खैनी पऱ्यो,
अनि त्यस्तो हजुर त्यस्तो चाहिँ सोचेको छौँ योपालिको
कति त्यसको कस्ट कति रहेछ?
खैनी पऱ्यो।
त्यसको 250 कि कसोमा लिएको जो पहिला हामीले माथि ल्याउँदा हो, 250 कि कसोमा लिएको एलइडी लाइट, यत्रोबाट हेलोजिन जस्तो हुन्छ, भित्र चाहिँ त्यो एलइडी लाइट हुन्छ हो।
एलइडी
अन्त त्यो चाहिँ होल्डर सोल्डरहरू चाहिँ के पनि परेन, खालि वायर ल्यायो बाँसमा टक्क, त्यहाँबाट तल त्यसलाई चाहिँ माथिबाट यसो छेक्नुको लागि चाहिँ के अब टिनहरूले
क्याप त बनाउनु पर्छ नि त्यसको माथि,
250 भनेपछि
हजुर
पानी झर्ने ठाउँ गर्नु पऱ्यो नि।
250को भनेपछि त अन्त त्यही ल्याउँदा राम्रो नि।
त्यो ल्याएर लगायो भने चाहिँ है।
हेलोजिन भने त्यसले चाहिँ अलिकति लाइट यस्तो ओह्रालो चाहिँ के हो छ्याङ्गै फ्याँक्छ नि त्यो हाम्रो बल्बले भन्दा। बल्बले चाहिँ हाम्रो यस्तो के अरे कोठातिर लाउँदा मात्रै उज्यालो हुन्छ।
सेप्टेम्बरको लास्ट लास्टतिर त गर्नुपर्छ
हजुर
त्यो दाजु धजेमा एउटा सोलर लाइट हालेको छ नि, त्यो हामी एकपल्ट त्यो गएन होला, गोली हेर्नु गएको थियो
होइन,
कहाँ हो एक त यहाँ गर्दा गर्दा कहाँ
धजेमा
त्यस्तो कुराहरू नगर्न, त्यो भनेको पार्टीले गरेको काम हो।
पुऱ्याएको।
पार्टी गरेको।
हामी भनेको यो आफ्नो पर्सनालिटी खर्चले गर्नु भनेको मात्रै हो।
त्यो चाहिँ कुनै त्यो बत्ती सत्ती पनि नपर्दो रहेछ, घामको तापले बेलुका आफै बलिहाल्ला कुनै।
हामी होइन कोइराले पनि पाल्ने।
हजुर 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 हजुर
हो सोलर लाइट त्यस्तो हुन्छ नि।
हामी त्यत्रो त्यत्रो भारी दामको किन्ने क्षमतामा कहाँ छौँ त?
त्यो चाहिँ ठुलो आउँछ आखे प्रोजेक्ट हो, त्यो चाहिँ ठुलो प्रोजेक्ट आउँछ, सरकारले गरिदिनु सक्छ। अब यहाँ पञ्चायत व्यवस्थाहरू छैन, पञ्चायत छ, पञ्चायतहरूले गर्नु सकिन्छ, ब्लकले गर्नु सकिन्छ। तर हामी चाहिँ के भनेको भने अब भविष्यमा हामी पनि त्यो विषयमा उनीहरूसँग जानकारी गरौँला,
गरौँ
गर्नुपर्छ।
हामी जोगाजोग गरौँला। तर फिलहाल अहिले चाहिँ अब चाडबाड पनि आयो, बाटो त हामीले बनाइसकेको छ, अब सिसी हुने पनि हामीले एउटा कोसिसमै छौँ सिसी गर्ने रोड।
कोसिसमा छ।
र चाहिँ अब अहिले फिलहाल चाहिँ मान्छेलाई सुविधा चाहिँ होस् भन्ने हिसाबले चाहिँ
हिँड्दा सुबिस्ता होस् है,
रात बिरातमा अब बिमार आमार भएको बेलामा
टेम्पोररी
आमाको पिरो भयो
बोकेर लानु सुविधा होस् न सबैलाई।
हो नि।
त्यो चाहिँ भनेको। अब रात बिरातमा हिँड्नुपर्छ मान्छेहरू है कोही बेला।
हिँड्नुपर्छ। कोही बेला अब कहाँ गएको हुन्छ, राति एक्लै आउनुपर्छ, कस्तो अँध्यारो हुन्थ्यो यसमा त पहिला यहाँ।
अन्त हामी चाहिँ पहिला चाहिँ कसैको आशामा नबसेर हामीबाटै हुन सक्ने कामहरू चाहिँ हामीले गरौँ न भन्ने कुरो।
अहिले पो प्रायःले बत्ती बाहिर निकालेको छ र उज्यालो गरौँ न।
अन्त पार्टीमा अर्को कुरो, पार्टीतिर गयो भनेदेखि हाम्रोबाट कसै एकजना कता एकजना कता चाहिँ अब हामीले त्यो बन्द गरेको छौँ।
जान्छ त सबै
त्यो त एकदम बन्द।
त्यो त हुँदैन
एकैचोटि जान्छ, सबै एउटै पार्टीमा
जहाँ जान्छ सबै गाडो गोडा गाडाङ गुडुङ।
जाँदैन जाँदैन।
जानु पऱ्यो भने गाडा गएन भने कोही जाँदैन, एकजना चाहिँ एकजना दुईजना चाहिँ हुँदैन।
किनकि हामीले पुरा सोच्यौँ, गाउँ बिग्रेको, गाउँमा उन्नति नभएको, हाम्रो कुराहरू नसुनेको कारणै त्यहीहरू भयो नि त बडाहरू है।
त्यही भएर त हाम्रो गाउँमा डेभलप भन्ने नभएको त क्या।
के भन्नुहुन्छ पुसै?
अहिले नि अहिलेमा हजुर
पुसै के भन्नुहुन्छ यो विषयमा?
डेभलप नभएको कारणै त्यही हो। लु यसो बल्लहरू पनि खनाउँदै गर्नु साथी हो, आज सक्नुपर्छ भन्दैछु मैले।
गाउँलाई त जसरी भए पनि एकदम एउटा डेभलप राम्रै स्किमहरू जो जो विचार सोच गरे जुन एउटा एकदम दामी विचार छ,
ल गर्दैछु।
हजुर
हाम्रो सोचहरू राम्रै छ, राम्रै गरौँ। यताउता पनि नहुने, कतै पनि त्यहाँ उयो कम बोलेर तलतिर गएर अर्को फाल्टो कुरा अर्को फाल्टो कुरा पनि नगर्ने, जस्तो सोचेर गरेको छ त्यही प्रकारले फर्स्ट टु लास्ट त्यही काम गर्ने, जबसम्म कम्प्लिट हुँदैन।
लागेको लागेको है पुसाइ
लागेको लागेकै
हामी त लाग्यौँ, अब त्यो आउँदैन पहिलाको जस्तो,
आउँदैन।
हुँदैन।
किन काबु पाएर छोड्यो नि त हामी।
हजुर।
हामीलाई रुवाएर छाडेको छ।
अनि धेरै अब रुवाउनेलाई रुवाउने पालो हाम्रो है पुसाइ।
अब हाम्रो पालो पो त रुवाएर छाडेको छ। आमामामामामामा लु दिन्छ होला भन्दै कुद्दै गऱ्यो, पछि पछि कुदेको कुदेकै गऱ्यो, भरे दिएको दिएकै गरेर अहिले लथालिङ्गै बनाइदियो।
गाडी गएको त्यो
अवस्था त्यस्तो छ यहाँ।
तर त्यो रानीको बच्चाले होइन चियामा होइन, चियामा डुबायो नि त होइन, चियामा है, चियामै खालि लग्यो नि त, चियामा मोमोमा के त अब उनीहरूको भएन
चिसो नबोल ल। एकताल जो जो ओ
भएन।
मैले जो एकताल अनित थापालाई भेट्नु जानुभएको थियो नि दसैँको लागि, के भन्नुभयो अरे?
है। गएको थिएँ
त आजभन्दा धेरै अगाडि कुरा है,
धेरै भयो नि।
के भन्नुभयो अरे?
अब के भन्नु, अब गाउँको चोरहरू अब चोरै चोर अब भनिदिइहाल्यो होइन।
ओ
अब चोर्नेले अब चोरेर खायो, हामी त अब 5-6वटा मोमो पो हामीलाई भुलाएर राख्यो।
यहाँ को पो आएको थियो, को पो आएको थियो?
अन्त किनिदिनेलाई अब रम बियरहरू किनिदियो, हामी माथि भुलिदियो। छैन त्यो नेता भेट्नु यताउति गर्ने, यस्तो पनि बनाएको छ हामीलाई।
मोमो मात्रै खाइरह्यो।
अँ मोमोमा भुल्लाएको रहेछ नि, पैसा त कति गयो नि त्यस्तो त अब फाल्टो।
धेरै अब यस्तै हो हाम्रो र हुन्छ कुराकानी होइन, त्यस्तो
अब त यो नेताहरू भन्ने नि, नेता र सेता, अब त हामी एउटा एक भएर बसेको छौँ,
अब जे होस् गाउँको लागि राम्रो होस् है।
गाउँको लागि राम्रो।
मेरो त झन् घर अगाडि पनि माथिल्लो कुलेसोमा पनि बेसरी छ झन्डा झुन्डाइरहेको छ, तर मलाई त्यस्तो झन्डाको मतलबै छैन।
हामी झन् त यत्रो वर्ष बाहिर काम गऱ्यौँ, आफ्नो गोजीको पैसा खर्च गरेर आएर गाडी भाडा सिलगढीबाट यहाँ आउनु मात्रै 600 रुपियाँ अपको मात्रै, डाउनको त्यत्तिकै लिन्थ्यो। आफ्नो सबै खर्च गरेर आएर भोट लाएर गयो, लास्टमा बोलिदिने बेलामा एक शब्द उता फर्केर हिँड्यो। अन्त यत्रो र पनि हामीले यत्रो वर्षसम्म हुन्छ होला है, हुन्छ होला है, हुन्छ होला है, हुन्छ होला है भनेर सपोर्ट गरेको, र पनि अब उनीहरूले खालि त्यस्तै मात्रै, उनीहरू मात्रै खाने, उनीहरू मात्रै लाउने,
सपोर्ट त गरेकै हो
तल फ्याँकिराख्नु है उतै हाल्छु।
हाम्रो चाहिँ सुविधाहरू केही नदेख्दा चाहिँ अन्त लास्टमा अब हामी पनि आफ्नो निर्णय लिनु बाध्यता भएर मात्रै अहिले हामीले यो परिवर्तन समिति खोलेको नि,
अहिले हामीलाई परिवर्तन समिति ठिक छ
र गर्दै पनि छौँ गाउँमा।
गर्दै पनि छौँ अहिले।
है, एकदम ठिक छ, गर्दै पनि छ, भनेको कामहरू पनि भइसकेको छ हो।
हजुर यो ठिक छ भयो, अन्त गर्दै पनि छौँ गाउँमा। हजुर। अन्त सबैभन्दा ठुलो कुरो चाहिँ हामीलाई, मैले त अलिकति छेलियो तपाईँको उसले के अरे, सबैभन्दा पहिला चाहिँ कुरो हामीलाई हाम्रो चेत चाहिँ खोलाइदियो,
अब कसैको आशा गर्नु
खुलाइदियो।
चेत खुलाइदियो एकदम हो।
चेत चाहिँ खोलाइदिएको छ हजुर। र सम्पूर्ण गाउँवासी जतिजनाले पनि हेर्नु हुँदैछ भनेदेखिलाई अब यो कुराकानी हाम्रो गाउँले हिसाबको कुराकानी हो होइन, यसमा कुनै ढाँट छल यता त्यता भन्ने कुरो छैन पनि। र आफ्नो गाउँको लागि हामी आफै अगाडि बसेर आएर चाहिँ काम गरौँ, सचेत बनाऔँ, आशामा बस्नुभन्दा बरु हामी दुःखै गरौँ तर आफ्नो गाउँको लागि आफै गरौँ।
कतिवटा दुईटा होइन, यहाँ
आफ्नो लागि आफै गर्नु
अझ पुगेको छैन नि, अघि जति भएको छैन।
नेता आउँछ भनेदेखि देखाइजाला बरु है के गर्नुपर्छ
देखाइजाला बरु।
अझै तिनवटा
भोलिको दिनमा।
कति बेला त यत्रो दिन त तिनीहरूले हामीलाई टङ्ग्रायो भने चाहिँ अब त हाम्रो पालो टङ्ग्राउने, अब त सिधै हामी उनीहरूले जस्तो पोलिटिक्स हामीमाथि खेलेको छ होइन, अब चाहिँ हामीले पनि उनीहरूबाट सिक्यौँ नि त।
जो
हो हामी सँगसँगै
अब आउँदो दिनमा चाहिँ अब हामी पनि त्यही प्रकारले जान्छौँ, त्यस्तै पाराले हिँड्छौँ।
प्रत्येक गाउँमा यस्तै हुनुपर्छ जो जो खासमा भनेदेखि है, तब चाहिँ के गर्नु सक्छ, कर लाग्छ नि त नेताहरूलाई।
तब चाहिँ कर लाग्छ नि त,
हाम्रो चाहिँ अब कुनै कहाँ गयो 500 रुपियाँ पायो, 200 रुपियाँ पायो, चिया पायो, भात पायो, मासु पायो हो। अब यो सब चाहिँ छोडेन भनेदेखि चाहिँ अझै दुःख पाएको पाएको हुन्छ।
अझै दुःख पाउँछ।
अझै दुःख पाएको।
अझै दुःख।
आफ्नो आफ्नो गाउँमा गर्नुपर्छ, यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
हजुर। ल त यो र एउटा भिडियो हजुरहरू माझमा धेरै दिन पश्चात राखेको छु। आशा गर्छु सबैलाई यो कुरोबाट केही न केही तपाईँले सन्देश पाउनुभयो भन्ने अपेक्षा पनि साँचेको छु। आफ्नो विचार पनि राखिदिनुहोस् भन्दै सबैबाट बिदा पनि हुन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल।